देश तथा विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज हाम्रो साथमा हुनुहुन्छ विश्व हिन्दू युवा सङ्घका अध्यक्ष सागर थापाजी हुनुहुन्छ। उहाँसँग आज पछिल्लो समय घटिरहेका घटनाक्रमहरूलाई कसरी निहाल्नु भएको छ यो विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
पछिल्लो समय युट्युबर निकै विवादमा तानिए, जस्तै कि हाम्रो अर्जुन विकको श्रीमती झगडा गराउने, उहाँहरूको पारिवारिक झगडामा पनि हस्तक्षेप गरे जस्तो देखियो। यसलाई कसरी लिनु भएको छ हजुरले?
एकदमै राम्रो प्रश्न। हेर्नुहोस्, किन भन्दाखेरि यतिखेर संसार नै एक किसिमको सामाजिक सञ्जालमय भएको अवस्था हो।
हजुर
हरेकको गोजीमा यतिखेर क्यामेरा छ र हरेकका गोजीमा संसार पनि नजिकबाट हामीले क्यामेराका माध्यमबाट संसार खिचिरहेका छौँ।
हजुर हजुर
आज जस्तो तपाईँहरू जस्तो सामाजिक सञ्जाल अथवा जुन सञ्चालन गरिरहनु भएको छ, तपाईँहरू बाहेक मोबाइलबाट खिचेर पनि सम्प्रेषण भएका छन् र यही बिचमा मोबाइलबाट खिचेका पनि करोडौँ दर्शकहरूको बिचमा पुगिरहेका घटनाहरू पनि हाम्रो सामु छँदैछ।
हजुर हजुर
जस्तो पछिल्लो उदाहरणको रूपमा लेबनानको बम ब्लास्टलाई पनि लिन सक्छौँ।
हजुर
त्यो अरबौँको जनसङ्ख्याले हेरे संसारभर भन्ने कुरो आयो।
हजुर
त्यसैले यो बेला हामीले जिम्मेवार बन्नुपर्ने हो कि होइन भन्ने कुरा पनि कता कता यता कता हामी फुस्केको हौँ कि भन्ने कुरा नेपालमा त्यो देखिन थाल्यो। जस्तो पछिल्लो उदाहरणको रूपमा काठमाडौँकै केही घटनाहरू हामीले भेटायौँ। जस्तो बालकेयर सेन्टर कपनको घटना आयो।
हजुर
त्यहाँको घटनामा पनि एउटा सञ्चालिकाले जुन किसिमको त्रुटि गरिन्, जुन किसिमको उनले गलत गरिन्, उनले त्यो बच्चालाई लगेर जसरी घाममा त्यो टन्टनापुर घाममा राखिन्, त्यो अनुसार उनले त्यो कुरालाई क्षमा मागिन्, मैले गल्ती गरेँ, गल्ती भएको हुनाले मलाई क्षमा पाऊँ भनिन्। अब सामान्यतया के भने क्षमाशील नै सबभन्दा ठुलो प्राणी हो।
हजुर।
कुनै पनि व्यक्तिलाई जेल लगेर
होइन, कतिपय अभियन्ताहरूले के भन्नुभएको छ भने त्यो जुन बालगृहको कुरा अहिले तपाईँले जोड्नुभयो त्यसैमा रहेर मैले प्रश्न गरेँ, उहाँ पुष्पाजीले चाहिँ गलतै गर्नु भएन है, उहाँले चाहिँ एकदम थोरै गल्ती हो, त्योभन्दा धेरै गल्ती युट्युबरले गर्यो भनेर आरोप लगाइराख्नु भएको छ कि यो सत्य हो कि होइन?
म आउँदैछु यहाँको प्रश्नसँग आउँदैछु।
के हो तपाईँको यो?
जसरी पुष्पाजीको केसमा पनि बच्चालाई लगेर बच्चा त्यहाँ राखिसकेपछि उनले आफ्नो गल्ती स्वीकारेका छन्। गल्ती स्वीकार्नु पनि एउटा महानता हो। हेर्नुहोस् है, सबभन्दा कुरा मान्छेलाई जेलमा राख्नु भनेको अर्थ के हो भन्दा उसलाई बोध होस् भन्ने कुरा हो कि मैले अपराध गरेँ भन्ने हो। होइन भने जेलमा त खाना पाउँछ उसले, त्यहाँ पैसा पाउँछ उसले, अरू सुविधाहरू पनि उपयोग गर्छ। जेल भनेको त त्यो हो नि त, सुधार गृहको रूपमा रहनको लागि अहिलेको 21औँ शताब्दीमा ती कुराहरूलाई पनि मनन गर्नुपर्छ। जसरी अहिले यो बिचमा आएर त्यो कुरामा जसरी अब युट्युबरका साथीहरू हत्तनपत्त अरू कुनै साथीले थाहा पाउँछन् कि भनेर दौडा दौड गरेर गएर खिच्ने अनि त्यो लुकाएर उहाँलाई त्यो कुरा शङ्का थियो भने किन उहाँले प्रहरीलाई खबर गर्नु भएन? राज्यको चौथो अङ्ग अथवा हामी सामान्यतया नागरिकले बुझ्दाखेरि के हो भने हामीले बुझ्दाखेरि चाहिँ तेर्सो आँखा होइन। यदि तेर्सो आँखा हो भने त्यो दोस्रो आँखाले त त्यो कुरालाई गलत देख्यो भने तेर्सो आँखाले पनि त गलत देख्नु पर्थ्यो नि त,
अनि गलतलाई त ल्याउने हाम्रो पत्रकारको हाम्रो त धर्म नै हो नि भने गलतलाई त हामीले ल्याइदियौँ बाहिर, त
होइन? गलत ल्याउने हो तर गलतलाई प्रोत्साहन गर्नु पनि त गलत हो नि त, होइन?
प्रोत्साहन गरेको त भेटिँदैन नि त।
एकछिन म आउँदैछु। जसरी त्यो क्रममा उहाँले त्यहाँनिर 10,000 रुपियाँ कसैले सहयोग गर्यो, सहयोग गरिसकेपछि त्यो चर्चाको एउटा शिखरमा आयो। अब मैले एउटा नेपालको चर्चित हुँ भन्ने आजका टेलिभिजन प्रस्तोताले भन्नुभयो, उहाँसँग 2 मिलियनले हेर्नुहुन्छ तपाईँहरूले, यो ठुला भनाउँदाले ए बाबा 2 मिलियन 5 मिलियन वा 100 जस्तो कुरा होइन, तर प्रथाको के थियो भन्ने कुराले महत्त्व राख्ला
होइन, एउटा जिम्मेवार पत्रकार भइसकेपछि पत्रकारले सत्य तथ्य खोज्ने त उसको नैसर्गिक अधिकारभित्र पर्छ कि पत्रकारको, त्यसलाई चाहिँ कुन रूपमा तपाईँहरूले अतिरञ्जित रूपमा लिनु भएन नि त हजुरहरूले।
होइन। ग्लेस अफ the brain होस् भन्ने एउटा छ के, the green होस् भन्ने एउटा जुन हामीले आचार संहिता संसारको पत्रकारिताको सिद्धान्त भनेको के भने हामीले कसलाई अङ्गीकार गर्ने हो, पत्रकारिताको सिद्धान्त हुन्छ, एउटा मानसिकता हुन्छ, पत्रकारले अनुसन्धान गर्ने हो। पत्रकारले अनुसन्धानको नाममा के अनुसन्धान भयो? एउटा बाकसमा रहेको बच्चालाई भिडियो खिच्यो, हाल्यो अनि कहीँबाट आएको पैसा त्यहाँ दिनुभयो, के अनुसन्धान भयो त? मैले अनुसन्धान गर्ने पाटोलाई रोकावट होइन।
अनुसन्धान, तपाईँले अनुसन्धान भन्नुभयो, अनुसन्धान भएरै त यो सत्य तथ्य बाहिरी हो।
एकदम म भन्दैछु,
जो काठमाडौँमा भेटिएको बच्चा फेक रहेछ भनेर त फेरि पत्रकारहरूले नै फ्ल्यास गरिदिया होइन र भने उहाँहरूको त केही गल्ती देखिएन नि त, तपाईँहरूले त्यतिकै आरोप लागे जस्तो लाग्यो कि।
मैले अहिले भन्दैछु, यहाँ सुन्नुहोस् न, आरोप हामीले के भन्यौँ? हामीले कसैलाई आरोप लगाइरहेका छैनौँ।
हजुर
गल्ती त्यो बाल केयर सेन्टर सञ्चालिकाको गल्ती हो।
हजुर
तथापि जसरी जुन किसिमको आयो बाहिर आइसकेपछि दिएको पैसा के, मैले अहिले फेरि एकपटक भन्नु परेका दुःखको साथ तपाईँको मिडियाहरूबाट भन्नुपर्ने अवस्था आयो। तपाईँलाई एउटा कुरा के बुझौँ भने, तपाईँहरूलाई मैले भन्न खोजेको कुरा के भने, तपाईँ फेरि लाउने भन्ने सुन्नु भएको छ?
हजुर।
फेरि लाउने भनेको चाहिँ मङ्सिर र चैतमा लगाइन्छ क्या, तर मेरो घरमा केही दिन अगाडि साउनमा फेरि लाउन आएको भनेर उठाउन आयो के, तर मेरो परिवारले लगेर चामल र त्यहाँ दसिना हालिसके, ए फेरि त अस्ति यो बेला होइन भनेर मैले लिन मिल्छ?
हजुर।
दान दान हो क्या। तपाईँ त्यो दिन जाँदा पनि त तपाईँहरूको जसो युट्युब जसले सञ्चालन गरेका थिए त्यो मान्छेबाट जसरी त्यहाँ भ्युजले पैसा त आएको छ नि त, होइन र भन्नुहोस् र, हेरे बापत पैसा त आयो होला नि, फिर्ता लिए बापत पनि त पैसा आयो नि, त्यो पनि त हेर्ने मान्छे थिए होला नि, के होइन?
पैसा पैसा आयो। हजुर हो।
अनि त्यो प्रतिको दायित्व थिएन र?
होइन, त्यसलाई त पैसामा मात्रै जोड्नु भएन नि त। त्यसले गर्दा समाजमा भएका विकृतिहरूलाई उजागर भयो। एक त्यस्ता जो व्यक्तिहरू छन्, ठगहरू छन्, तिनीहरूलाई यस्तो गर्नु हुँदैन भन्ने सन्देश गयो। यो पोजिटिभ कुराहरू किन हेर्नु भनेको कुरा
कि बाबा मैले कसैको पक्ष पोषण वा कसैको पृष्ठपोषण हुने वा कसैलाई गलत हो भनेर म कुनै डाम्न सक्ने व्यक्ति होइन। यो राज्यको एउटा अङ्गले गर्ने अनुसन्धान होला।
है।
मैले आउँदैछु, राज्यले अनुसन्धान गर्ला, भोलि राज्यले के भन्ला, जस्तो इमेज टेलिभिजनमा ग्रीष्मराज भण्डारीजीले अनुसन्धानको पाटोबाट उहाँले बाहिर ल्याएपछि नै यो कुरा आएको हो, तपाईँले अरू कसैलाई होइन। यतिखेर ठुलो टेलिभिजनको बारेमा तपाईँले प्रमोट गर्यो भन्नुभयो भने पनि मलाई केही भन्नु छैन, तर त्यो जब आइसकेपछि जुन घटनाक्रम आयो, मैले घटनाक्रमसँग के रहेको भनिरहेको छु भन्दाखेरि तपाईँ कसैलाई चाहिँ मन लाग्यो भन्ने बखान गर्ने के, यो बखान गर्ने कुराले होइन। तपाईँले अहिले युट्युबले ल्याएका विकृतिहरू देख्नुपर्छ। अर्जुन विकको केसमा तपाईँ जानुभयो भने देख्नुहुन्छ नि, अर्जुन विकले एउटा छोरालाई उसमा आफ्नो सर्टभित्र राखेर ऊ जस्तो थियो गुजारा चलिरहेको थियो नि त, उसले 2-4 हजार रुपियाँ आयो, कसैले गाडी सिकाइदिन्छु भने, कसैले के भने, कसैले के सपना गरे, अब कसैले चाहिँ अब तिमी रिक्सा अर्को पालि भेट्दा रिक्सा किनेको देखिन्छ नि भनेर हामीले त्यही सामाजिक सञ्जालबाट देख्यौँ नि।
हजुर
आज उनको अवस्था हेर्नुहोस् त, अब न घरको न घाटको स्थिति परिस्थिति निर्माण हुँदै गएको छ। यतिसम्म देख्यौँ हामीले युट्युबरका साथीहरू, त्यहाँ भएका जिल्लामा रहेका साथीहरूको हविगत हेर्नुहोस् त, समाचार लिने बेला तानातान कुटाकुटको परिस्थिति भएको नि हामीले देख्यौँ नि। यो विकृति नभएर के भन्ने? तपाईँ दिएका नाममा कसैको जिन्दगीमाथि खेलिँदै हुँदै हुन्छ। अहिले भर्खरै मात्र एउटा दाङको घटना, प्रेमीको अगाडि प्रेमिकाको बलात्कार हो, त्यो घटना देख्नुभयो नि।
हजुर
त्यो बलात्कार कसरी भयो, कतिजनाले गर्यो, कति बेरसम्म बलात्कार भयो, अनि कहाँ कहाँ गर्यो, त्यो पनि प्रश्न हो। अनि त्यो उसको तपाईँको त्यो प्रश्न बनाएर के बलात्कार भएको कसरी हो भनेर के अब उनले लुगा खोलेर देखाइदिनु पर्ने भयो? त्यसरी तपाईँले अर्को घटना हेर्नुहोस्, गुल्मीमा एउटा घटना घट्यो, एउटा युट्युबरले त्यहाँ गुल्मीमा गएर केही चामल बोकेर गयो, एउटा डसना बोक्यो, अनि 2-4 किलो तेल सेल बोकेर गएर अनि त्यो बलात्कार भएको महिलाको अनुहार देखाउन मिल्छ कि उसको सामाजिक मर्यादा छैन, उसको समाजमा रहने बाँच्ने अधिकार छैन?
हजुर
अहिले भर्खरै मात्रको तपाईँले हेर्नुभयो भने, केही समय अगाडिको घटना हेर्नुभयो भने, तपाईँ जाजरकोटबाट जुनको रुकुममा अहिले चौरदारी नगरपालिका वडा नम्बर 8 मा घटेको जुन घटना घट्यो, यो बहुचर्चित घटना हो, त्यो मानव सङ्घार भन्छु म चाहिँ, त्यो मानव सङ्घारको रूपमा लिएको घटनामा। तर त्यहाँ सुषमा मल्ल एउटा पात्र छ नि, तिनी सुषमा मल्लले गर्भ बोकिन्, त्यो भनेर आउने युट्युब होइन। अब गर्भ बोकाइदिनु त युट्युबले बोकाइदिए, अब डिएनएन पनि उसले नै गरिदियोस्, अब न्वारान पनि युट्युबले गरिदिन्छ नि त। तर आजसम्म जन्मने भएको भए उनको पेट फुल्थ्यो होला, केही त देखिन्थ्यो होला नि। आज सबै झुट साबित भयो। त्यसैले यो मर्यादित भएन, यो अमर्यादित ढङ्गले अगाडि बढ्यो भने यो तपाईँहरू जस्ता जिम्मेवारहरू जसले सञ्चालन गरिरहनु भएको छ, जिम्मेवार पत्रकारिता गरिरहनु भएको छ, तपाईँहरूमाथि पनि आँच आउन सक्छ। गैर जिम्मेवार ढङ्गले देशले एउटा कुराको तपाईँहरूले दिएको सूचना सबैले मान्नुपर्छ। आज ठुला सञ्चार माध्यमले कुनै धक्कु लाउनु पर्दैन। तपाईँहरूसँग जति संसारमा तपाईँहरूसँग जोडिन चाहने व्यक्तित्वहरू हुनुहुन्छ त्यति ठुला सञ्चार माध्यमसँग छैन। आज त्यो परिस्थिति छ भन्दैमा जथाभावी जे मन लाग्यो त्यो प्रस्तुति गर्नको लागि कसैलाई छुट छैन। आज के युट्युब हो, युट्युब मनी ट्रान्सफर हो, युट्युब मनी ट्रान्सफर हो। युट्युबका सञ्चालकहरूले कसैलाई कहीँबाट आएको पैसा लगेर बुझाउने को अधिकार छ? कसैलाई अधिकार छ? यो देशमा हेर्नुहोस्, यहाँ यो विद्यमान अहिलेको आर्थिक प्रशासन ऐनले तपाईँले कुरा लानुभयो भने के व्यवस्था छ भन्दाखेरि तपाईँले हुन्डीको कारोबार समेत गर्न पाउनुहुन्न। यदि हुन्डीको कारोबारमा आज पनि दर्जनौँ व्यक्ति जेलको चिसो छिडीमा हुनुहुन्छ। कहीँ विदेशबाट आएको पैसा लिएर आएर उसले बिच एयरपोर्टमा ऊ पक्राउ पऱ्यो भने उसको जिन्दगी सिद्धियो। त्यस्तो परिस्थिति बेलामा चाहिँ यहाँ युट्युब बोकेका नाममा, युट्युब चलाएका नाममा यति यति चाङका चाङ पैसा लिएर जाने के राज्य छैन यहाँ? यतिखेर हेर्नुहोस्, चामल बाँडेको आधारमा एउटा अभियन्ता ज्ञानेन्द्र साई आज जेल मात्र बसेन, उसले ज्ञानेन्द्र साईले आज जिल्ला प्रशासन कार्यालयमा गएर आज पनि तारिक भोगिरहेको छ ललितपुरमा। अनि हामी जस्ता हामीहरूले पनि यो लकडाउन गइरहेको, यो अहिले कोरोनाको यो यतिखेर पनि हामी महामारीको बिचमा छौँ, हुनसक्छ अब पनि राहत दिनुपर्ने परिस्थिति आउनसक्छ। तर त्यो परिस्थितिमा हामीले एउटा तरकारी जस्ता अन्य विविध कार्य गर्दाखेरि तपाईँले स्थानीय प्रशासनको समन्वय नगरेको हुनाले गर्नुहोस् भन्ने यतिखेरको यो सरकार छ भने के पैसा बाँड्ने जस्तो कुरा त्यति सजिलो छ?
होइन,
कहाँबाट आयो, कसरी आयो, जान्ने अधिकार छैन नागरिकलाई?
त्यो एकदमै त्यो छ। तपाईँहरूलाई मैले त्यो विषयमा त्यो गलत गरेको छैन भन्ने कुरा गरेको छैन, तर तपाईँहरूले जुन हिजो नै दर्ता गर्नुभयो मुद्दा, समग्र युट्युब युट्युबरहरूलाई मुद्दा दर्ता गर्नुभएको छ नि, त्यसले त हामीलाई पनि प्रत्यक्ष असर गर्यो नि। त्यो जुन गलत गर्यो त्यसलाई मात्रै मुद्दा दर्ता गरेर यसलाई व्यवस्थित गराउनतर्फ लाग्नु भएन कि हजुरले त युट्युब संस्था नै बन्द गर्ने प्रश्न त्यो दर्ता गरेर आउनुभयो, यसले त हामीलाई पनि प्रत्यक्ष असर गर्यो।
हेर्नुहोस्, तपाईँ एक नम्बर त्यसमा भ्रममा हुनुहुन्छ। सुन्नुहोस् है, तपाईँ के मानेमा भ्रममा हुनुहुन्छ भन्दा तपाईँ लगायत सम्पूर्ण युट्युब सञ्चालकहरू बुझिदिनुहोस् है, हामीले केही नाम किटानी साथ हालेका छौँ।
हजुर
त्यहाँ हाम्रा अभियन्ता साथीहरूले केही नाम अभियन्ताको किटानी साथ हालिएको छ समष्टिगत रूपमा। हेर्नुहोस्, तपाईँ केराको बोटमा तपाईँ सुन्तलाको आशा नगर्नुहोस्, सुन्तलाको बोटमा सुन्तलै फल्छ, केराको बोटमा केरै फल्छ। त्यसरी तपाईँले के बुझ्नुहोस् भने जसले गलत गरेको छ त्यसले भोग्नुपर्छ। त्यहाँ किटानी साथ नाम किटानी सहित हाम्रा अभियन्ता साथीहरू, जसमा हामीले सिर्जना वाग्लेजी हैन, जसरी उहाँले गएर सम्पत्ति शुद्धिकरण विभागमा जुन किसिमको उहाँले गर्नुभएको छ त्यसमा किटानी नामहरू छन्, त्यहाँ नापिदिनुहोस्, गलत गर्नु भएको छैन भने कसैको नाम छैन, गलत गर्ने अनुसन्धान गर्नुपर्छ भनेर किटानी नाम छ।
हजुर
किटानी बाहेकका अरू कसै युट्युबरहरूलाई छुइएको छैन।
अहिले पछिल्लो समय सामाजिक सञ्जालमा जुन किसिमको भरम छरिएको छ नि, युट्युबमाथि नै नेपालमा प्रतिबन्ध गर्न अभियन्ताहरू कुदिपरेका छन् भन्ने किसिमको आरोप लगाइरहेछन् कि?
ए बाबा, मैले एउटा अभियन्ताको भनाइ यहीँ मैले सुने, एउटा अभियन्ता तपाईँकै सञ्चार माध्यमबाट पनि सुने, एउटा अभियन्ताले नछेउन टुप्पा मण्डलीहरूले गरे। ए बाबा, के भन्दाखेरि दिउँसो तारा गर्ने जस्तो सजिलो हुँदैन के। हामी के भनिरहेका छौँ भन्दा हामी हौ त्यो, हामी नै हौ यतिखेर माइतीघर मण्डलामा ब्रुक ब्रुक उफ्रेर त्यो यो अङ्कुश लगाउनु हुन्न, यो यतिखेर हामीले भनेको हाम्रो स्वतन्त्रतामाथि हनन हुनुहुन्न भन्ने मान्छे हामी हौ। कता कता अहिले त्यो मन दुखिरहेको छ, कतै हामीले त्यो ऐन नल्याएर गल्ती पो गऱ्यौँ कि भन्ने पनि हामीलाई भान छ। सुन्नुहोस्, किन हामीले यो कुरा उठाइरहेका छौँ भन्दा धेरैलाई अप्ठ्यारो लाग्छ भन्ने केही भन्नु छैन, किनभने अनुशासित बनाउन खोज्दा धेरै कुराहरू धेरै बिग्रेका बाटोहरू टाल्दै जाँदा पनि पिच तसर तपाईँले अहिले जनकपुरको पिच जस्तै गरेर तपाईँले यसरी बटारिएको पिच खोज्नु भएको भने पाइँदैन। तर मैले के भने सिस्टमको कुरा गर्न खोजेको, जस्तो सोफियाजीको यसपालिको तिजमा आएको एउटा हिन्दू नारीहरूको महान चाडको अवसरमा आएको गीतमा यसपालिको तिज नो व्रत प्लिज, त्यस्ता विकृतिहरू जस्तो अहिले दुर्गेश थापाले छोरी मान्छेका लुगा लगाएर उफ्री उफ्री नाचिरहेका गीतहरू केही गायक गायिकाले त्यतिखेर त्यो गीतहरू हटाइ पनि सक्नु भएको छ। त्यो परिस्थिति मैले किन यहाँनिर तपाईँलाई निवेदन गरेँ भन्दा त्यो बेला हामी सरकारलाई त्यो गीत हटाइदेऊ भनेर जाँदा के भनियो भने के प्रहरीको केन्द्रीय साइबर ब्युरोले भन्छ हामीलाई अधिकारै छैन। त्यसपछि हामी प्रेस काउन्सिल गयौँ, प्रेस काउन्सिल अध्यक्ष कृष्ण श्रेष्ठजीसँग हामी बस्यौँ। उहाँले के भन्नुभयो भने हेर्नुहोस्, जेठ 8 गते नै मैले सरकारलाई केही गरिदेऊ न भनेर पठाएको, केही गर्न सक्ने तपाईँहरूले पहल गरिदिनुहोस् न। त्यसपछि हामी सञ्चार मन्त्रालय गयौँ, त्यसपछि संस्कृति पर्यटन मन्त्रीज्यूलाई पनि भेट्यौँ। त्यसपछि हेर्नुहोस् अब कस्तो वृद्धिको विडम्बना, यहाँ पैसाका त चाङका लाखौँ लाख रुपियाँ कारोबार हुने युट्युब कहीँ दर्तै गर्न नपर्ने।
हजुर, मैले हिजो
म आउँदैछु, नियमन गर्नुपर्ने कुराले तपाईँहरू आत्तिनु, कोही पनि नआत्तिनुहोस्। नियमनले तपाईँहरू सच्चा पत्रकारिता गर्नेहरूको भविष्य उज्जवल छ, हामी पनि कामना गर्छौँ, उज्जवल भविष्य कामना गर्छौँ। जसले युट्युबको आडमा सम्पत्ति जोडेका, अकुत सम्पत्ति जोडेका छन्, हिजोसम्म केही देशका कुनै खाडीका मुलुकमा एउटा क्यामेरा बोकेर उफ्रिएर हिँड्ने मान्छे आजका यहाँ आउने बित्तिकै यसरी हेर्दा टोपी झर्ने, घरहरू बनाउने अनि पचासौँ लाखको गाडी चढ्नेहरूको हैसियत खोज्नै पर्छ। हेर्नुहोस्, यदि आर्थिक रूपमा यो समृद्ध हुन सकेन भने मुलुक समृद्ध हुँदैन। तपाईँले आर्थिक रूपमा मैले यतिखेर उठाइरहँदा कति साथीहरूलाई चित्त दुखेको छ भने केही पनि भन्नु छैन, तर ट्र्याकमा आउनुहोस्, ट्र्याकमा आउनै पर्छ। हेर्नुहोस्, ट्र्याक बाँड्नुको लागि तपाईँहरूले हो युट्युबले पनि धेरै आमूल चेन्ज गरेका छ, धेरैलाई सेवा र सुविधा दिएका छन्, धेरै उपचार पाएका छन्, धेरै किसिमका छन्। तर 10,000 रुपियाँ कसैलाई सहयोग गर्न जाने नाम गइयो भने 15वटा मोटरसाइकलको जन्ती गएको जस्तो गरेर हुँदैन। हेर्नुहोस्, हाम्रो धर्मशास्त्रले भन्छ गोप्य दान नै महादान हो।
हजुर, तपाईँहरूलाई हिजो जुन युट्युबर केही युट्युबरहरूमाथि जुन मुद्दा दर्ता गर्दाखेरि अहिले के आरोप लागेको छ भने तपाईँहरू ठुल्ठुलो टेलिभिजनहरूबाट जुन फलप भएका टेलिभिजनहरूबाट परिचालित हुनुहुन्छ भन्ने किसिमको आरोप लागेको छ तपाईँहरूमाथि, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
किन यो एउटा कस्तो तर्क भयो भने के भन्छ भने, जस्तो हेर्नुहोस्, मेरो घरमा आज खसी काटेकै काटिन थाहा छैन अनि मैले चाहिँ बदेल खाएर आएँ भने जस्तो धाक लगाएर हुन्न।
हजुर
हेर्नुहोस् है, यथार्थ परक के हो भने हामी कुनै सञ्चार माध्यमसँग हामीलाई नजिक पनि छैनौँ, टाढा पनि छैनौँ।
हजुर
सुन्नुहोस् है, तपाईँहरूलाई एउटा कुरा के क्लियर गरौँ भने हामी यतिखेर नेपाललाई सनातन हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने अभियानमा तपाईँ जस्ता युट्युबरका साथीहरूको साथ सहयोग हामीलाई ठुलो चिज छ।
हजुर
यतिखेर नेपालको आफूलाई प्रमुख सञ्चार माध्यम भन्नेहरू कहीँ न कहीँबाट परिचालित छन्। हेर्नुहोस्, हिन्दू विरोधी न्युज आयो भने नि या यत्र छापिन्छ उनीहरूका।
अहिले त हजुरहरूमाथि नै त्यो आरोप लाग्न थाल्यो कि।
सुन्नुहोस् न, कसले के आरोप लाउनुसँग दिउँसो सपना देखेर केही पनि हुँदैन क्या, प्रुफ आधार हुनुपर्छ। हामीले जुन दिन आधार लिएर आउँछौँ नि, जसले हामीमाथि ती औँला उठाइरहेका छन् नि, तिनका जन्म कुण्डली हामीले खोल्यौँ भने नि साथीहरू कहाँ जानुहुन्छ सोध्नुहोस् उहाँले। हेर्नुहोस्, आज कसैले कहीँ उजुरी गर्दैछ भनेर आत्तिएर केही किसिमका परिभाषा दिएर केही पनि हुनेवाला छैन। आज घर चल्न धेरै किसिमको समस्या हुन्छ। हेर्नुहोस् मित्रहरू, तपाईँहरूलाई पनि एउटा कुरा के हाम्रो आग्रह छ भने हामी आज पनि नेपाल सनातन हिन्दू राष्ट्र पुनर्स्थापनाका कारण तपाईँहरूसँग जोडिएका हौँ। तर यहाँभित्रका विकृति, तपाईँ हाम्रो भित्रको विकृति मैले यसरी देखाइरहँदा म पनि चारवटालाई म पनि दुधले पखालेको कुनै नहुन सक्छु, म पनि अपराधी हुन सक्छु। त्यसैले म को हुँ भन्ने कुरा मलाई आफूलाई चिन्ने पहिला प्रयास गर्नुपर्छ। त्यसैले तपाईँहरूसँग पनि मेरो आग्रह के हो भने हामी कोहीसँग कसैले पनि कुनै पनि, मैले तपाईँहरूलाई निवेदन गरेँ, यतिखेर नेपालका प्रमुख सञ्चार माध्यम भन्नेहरू यतिखेर परिचालित छन्, स्वचालित छैनन्। मैले भने किनभने यो पनि हामीसँग प्रुफ भएर बोलिरहेका छौँ। त्यसैले तपाईँहरूसँग किन यो कुरा गरिरहेका छौँ भन्दा तपाईँले अनुशासनमा बस्ने कुरा गर्दा कोहीलाई गलत भन्न मिल्छ? तपाईँ लाखौँ रुपियाँ विदेशबाट 10 लाख रुपियाँ आयो कि 2 लाख आयो कि 50,000 आयो कि अथवा 1000 रुपियाँ आयो थाहा छैन नि, तर त्यो पैसा ल्याउने लिगल हुनुपर्छ कि पर्दैन? इलिगल बाटोबाट जति पनि ल्याउन पाइने, त्यसो हो भने त्यो जसले अहिले पैसा लिएर आएको बापत जेल परेका छन् तिनले उन्मुक्ति पाउने कि नपाउने?
होइन, पैसाको कुरा गर्नु हो, पैसा त लिगल्ली नै आउँछ नि, रेमिटेन्स तिरेकै हुन्छ, युट्युबबाट आएको पैसा त लिगल्ली आउँछ।
कसरी कस्तो? तपाईँलाई एउटा कुरा थाहा छ, नेपालमा संस्था ऐन 2034 छ नि है, 2034 अथवा तपाईँ एकैछिनमा आउँदैछु,
होइन, जसरी विदेशबाट काम गरेको मान्छेहरूले पठाएको पैसामा पनि यहाँ कर तिर्नुपर्छ र रेमिटेन्स काटेर आउँछ नि, आउँछ कि आउँछ आउँदैन भन्नु त?
तपाईँ परिवार हो,
हामी पनि त्यस्तै हो नि, हामीले पनि हाम्रो यो युट्युब पनि के हो भने संस्था, एउटा संस्था हो, हामीले विदेश नगएर नेपालमै कमाएर विदेशको पैसा कमायो हो नि, विदेशबाट आउने भने रेमिटेन्स काटेर आउँछ।
एकछिन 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 म आउँदैछु
त्यसमा के प्रश्न चिन्ह खडा गर्नु भएको
प्रश्न चिन्ह मेरो होइन। तपाईँ 1 लाख रुपियाँ पैसा ल्याउनु भयो कि अथवा 20,000 ल्याउनु भयो अथवा तपाईँले कति ल्याउनु भयो, तर ल्याएपछि त्यसको एउटा लिगली पोइन्ट हुन्छ के, कहीँबाट वितरण गर्नको लागि नेपाल सरकारको अङ्ग छ नि, त्यसको पनि छुट्टै निकायहरू होला नि त। जस्तो संस्था ऐन 2034 अनुसार हामीले संस्था चलाइरहेका छौँ, हामी समाज कल्याण परिषदमा आबद्ध हुन्छौँ। समाज कल्याण परिषदले हामीलाई के भन्छ भने तिमी सिडिओ कार्यालयमा दर्ता भए पनि तिमी गैर सरकारी संस्था हौ, तर तिमीले पैसा लिन पाउँदैनौ, किनभने समाज कल्याण परिषदले तिमीलाई अनुमति दिन पर्छ भनेपछि तपाईँहरू पनि जनताको तेर्सो आँखा भएपछि तपाईँ रेमिटेन्स होइन के, तपाईँहरू पनि लिगली आइदिनुहोस् भन्न खोजेको। तपाईँहरू उहाँको फाउन्डेसनमा यहाँ पनि आएको छ नि, अमेरिका बसेर एउटा कुनै फाउन्डेसनका नाममा हाम्रा केही अभियन्ताहरूले पैसा बोकेर दौड्नुहुन्छ, त्यो त हामीले तिनको विरोध गरेका छौँ र। तर कसले पठायो, कहाँबाट पठायो? जसरी विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू 60 डिग्रीको त्यो गर्मीमा पसिना बगाएर आफ्नो परिवारको हित हुन चाहन्छ भनेर पठाउनु भएको पैसा आज यहाँ कसैका नाममा कसैले कहाँबाट आयो पैसा? अहिले भर्खरै दिएको 10,000 रुपियाँ कसले पठाउनु भयो? नाम आछ उहाँसँग पैसा मुठा मुठा हुने। अनि तपाईँले कस्तो सजिलो भन्दा कसैले तपाईँको नाममा फलानुले यति हजार पठाएको थियो, ल मेरो तर्फबाट 10,000। ए बाबा, युट्युबले 10,000 दिन सक्ने हैसियत राख्छ? किनभने मलाई पनि थाहा छ 1 लाख भ्युज भयो भने उसले 4-5 हजार रुपियाँ कमाउला। त्यसले 1 लाख रुपियाँ 1 लाख भ्युज हुनको लागि धेरै ठुलो मेहनत हुनुपर्छ। त्यसैले गलत भयो कि भन्ने कुरा अनुसन्धान गरौँ भन्ने मात्र बाटो हो। कालो खानेले कालै भोग्नुपर्छ। अनि तपाईँले आज मैले भुजा खाएर भोलि अर्को चिज खोजेर पाउनुहुन्न, त्यो परिस्थिति निर्माण हुनको लागि मात्र हामीले प्रश्न उठाएका हौँ। त्यसले यसले सही अर्थमा सही ट्र्याक समाउँछ, सही ट्र्याक समाउने क्रममा हामी छौँ। र यो यतिखेर हामीले संसारमाथि अङ्कुश लगाउने क्रम कसैबाट हुन्छ भने सबभन्दा पहिला सागर थापा जस्ता हामीहरू तपाईँहरूको लागि हामी बलिदान दिन तयार छौँ। तर यो अङ्कुश लाउने र अङ्कुश लाउने कुरामा जुन किसिमको अहिले कुराहरू तपाईँ हेर्नुहोस्, अहिले कस्तो अचम्मको कुरा छ। तपाईँ साइबर ब्युरोमा जानुभयो भने आम तपाईँ हेरिरहनु हुने महानुभावहरूलाई पनि मेरो अनुरोध छ, साइबर ब्युरोमा जानुभयो भने के भन्छ प्रहरीले भने तपाईँको अनुहार जोडेको छ, तपाईँको चरित्रको प्रश्न उठाएको छ, अनि पो हेर्ने त हामीले, अरू त हेर्न मिल्दैन। कति सजिलो जवाब। अनि अदालत जान पाइन्छ, तर अदालतमा गाली बेइज्जती मुद्दा लिएर जाँदा खर्चालु छ हाम्रो। तपाईँलाई थाहा छ नि, नेपालमा न्याय पनि महँगो छ, स्वास्थ्य पनि महँगो छ, शिक्षा पनि महँगो छ। त्यसैले यी पहुँच नागरिकको पहुँचभन्दा बाहिर पुग्न लागिसकेको अवस्था, त्यहाँ खर्च गरेर गएपछि त्यसले निर्णय त देला, तर पनि हामी खर्च गरेर जान सक्ने अवस्थामा छ कि छैनौँ, त्यो कुरा महत्त्वपूर्ण होला। त्यसैले तपाईँ सञ्चार माध्यमहरू, युट्युबका सबै साथीहरूप्रति मेरो सम्मान छ, तपाईँहरूप्रति हामी सबैको सम्मान छ, तर गलत गर्नेलाई गलत भनौँ। अनि धेरै अर्को युट्युबहरूको मैले एउटा अर्को रोग पनि भेट्टाएँ के, कुनै युट्युब राम्रो चल्यो भने अर्को युट्युबका साथीलाई डाहा हुँदो रहेछ, त्यसलाई कसरी कमजोरी कहाँ कहाँ के के छ। अनि एउटा कोही चाहिँ फेरि अभियन्ता भनाउँदाहरू चाहिँ दिउँसै बसेर यसो भने यसो गरौँला, यसो भने म त बल हानिदिन्छु भन्ने, ए बाबा त्यस्ता कुरा, कोही अभियन्ता चाहिँ म मुड्की ठोकिदिन्छु भने जस्ता कुराले तर्क नरला। यी कुराहरू विचार गरौँ, समय छ, समयमा विचार गरौँ। हामीलाई सुसंस्कृत नैतिक शिक्षाको खाँचो छ, त्यो आचरण विकास होस्। अनि तपाईँ सम्पूर्ण मिडियाले पनि यसमा साथमा साथ दिनुहोस्। हामी सिस्टममा चलाउन, सिस्टममा आउँ भन्न खोजेको, तपाईँले हिजो सिर्जना वाग्ले जस्ता अभियन्ताहरूले हाल्नुभएको उजुरीमा नातिनुहोस् है, नाम तोकिएर हालेको छ। रामबहादुरदेखि श्यामबहादुरसम्म, हरिबहादुरदेखि कृष्णबहादुरसम्म त्यहाँ छैन।
सागरजी, अन्तिममा छु हामी, अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, सबै जहाँ संसारभर रहेर हेर्नुहुने मेरा सम्पूर्ण प्यारा तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अनि सबै शुभेच्छुकहरूलाई मेरो अनुरोध छ, हेर्नुहोस्, नेपालमा पैसा पठाउनु अगाडि तपाईँ युट्युबबाट आएको समाचारलाई नम्बर माग्नुहोस्, सम्बन्धित पीडितको हातमा पुग्ने गरेर डाइरेक्ट आफै पठाउनुहोस्। तपाईँ कुनै हुलाकी नखोज्नुहोस्, हुलाकीको माध्यमबाट गाह्रो हुन्छ। हेर्नुहोस्, हुलाकीहरूको त अवस्था देखियो नि, अब त कसले दिने कसले नदिने झगडा पो गर्न लागे, या त मारामार हुन लाग्यो। त्यसरी हुलाकी नखोज्नुहोस्, तपाईँ आफैले डाइरेक्ट पठाउन सक्नुहुन्छ। अघि मेरो मित्रले भने जस्तै तपाईँ पठाउन सक्ने तपाईँको राइट हुन्छ, तर डाइरेक्ट पठाउनु भयो भने वास्तविक पीडितको हातमा पुग्न सक्छ। त्यो वातावरण सिर्जना गरेर युट्युबले बरु सकिन्छ भने आफूले 10,000 दिने वा 5,000, 2,000, 1,000 कहाँ कहाँ के के दिने भन्दा एउटा खाता खोलेर उहाँले साँचो युट्युब गर्नुहुन्छ, युट्युब सञ्चालकले खाता खोलेर त्यो नम्बर भनिदिने प्रयास गरिदिनु भयो भने साँच्चैकै सार्थक हुन्छ, होइन भने नाटक बन्द गरिदिनुहोस्। तपाईँ विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनी, मेरा प्यारा प्यारा सबै शुभेच्छुक मित्रहरूलाई अनुरोध छ, पैसा पठाउनु अगाडि 10 पटक सोध्नुहोस्। तपाईँका परिवारको घाँस कटाएर पठाउनु भएको त्यो प्रचण्ड गर्मीको घाममा बसेर खाई नखाई गरेर पठाउनु भएको पैसालाई यहाँ दुरुपयोग हुन सक्छ। यो कुरालाई तपाईँ सम्पूर्ण सचेत हुन आग्रह गर्दै मलाई आज यो मेरो भनाइ राख्ने मौका दिनुभयो। सच्चा नै सबैभन्दा ठुलो जित हो, त्यसैले सत्य मात्रको जित बन्न सकोस् भन्दै शुभकामना दिन्छु। ओम, धन्यवाद।
हस्, धन्यवाद।